सरकारले जारी गरेको अध्यादेशहरू संसदको हिउँदे अधिवेशन सुरु भएको पहिलो दिन माघ 18 गते शुक्रबार नै प्रतिनिधि सभामा पेश गरिएको छ। संसद अधिवेशन नचलेको अवस्थामा सरकारको सिफारिसमा विभिन्न 6वटा अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका थिए। राष्ट्रपतिबाट जारी भएको अध्यादेश 60 दिनभित्रै संसदबाट पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पेश गरेका थिए। यसगरी उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गरेका थिए। यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 शुक्रबारको प्रतिनिधि सभा बैठकमा पेश गरेका हुन्। सरकारले अघि सारेको अध्यादेश संघीय संसदको दुवै सदनबाट पारित हुनुपर्ने बाध्यता छ। दुई ठूला दल नेपाली कंग्रेस र एमालेको सत्ता गठबन्धन भएकोले प्रतिनिधि सभाबाट अध्यादेश बहुमतले पारित हुने देखिए पनि राष्ट्रिय सभाबाट पारित गराउने हम्मे हम्मे भएको छ। अध्यादेश पारित गराउन संसदमा जोड घटाउ मात्रै सुरु भएको छैन, नयाँ राजनैतिक दाउपेच नै भइरहेको छ। सत्तारूढ दलहरूले व्हिप जारी गरी अध्यादेश पारित गर्ने तयारी गरिरहेका छन् भने प्रतिपक्षी दलहरू अध्यादेश असफल बनाउने तयारीमा छन्।
अध्यादेश प्रस्तुत गर्ने कुरा अस्वीकार गर्ने सांसदजीहरूको सामूहिक रूपमा परेको उमा चाहिँ एकजनाले प्रस्ताव प्रस्तुत गर्ने, 5 मिनट उहाँहरूले बोल्ने, अनि त्यसपछि 3-3 मिनट प्रत्येक मान्यजीहरूले आफ्नो कुरा राख्ने, अनि भोटिङ चाहिँ सामूहिक रूपमा जुन जुन प्रस्तुतकर्ता सांसदजीहरूले प्रस्तुत गर्नुहुन्छ त्यसमा भोटिङ हुने सामूहिक।
पूर्व के अरे प्रधानमन्त्री तथा अपोजिसन लिडर प्रमुख प्रतिपक्ष दलका नेताले बोल्ने कार्यक्रम थपिएको छ। त्यसै गरी स्वास्थ्य मन्त्रीले पनि बोल्ने कुरा प्रस्ताव राख्नुभएको छ। त्यसमा हाम्रो जुन कार्यतालिका छ त्यसमा केही कुराहरू थपिएर आएका छन्। अरू विशेष कुराहरू त खासै कुराहरू भएनन्।
सरकारले ल्याएको 6वटा अध्यादेश र त्यो अध्यादेशमाथि निकै नै अस्वीकारको प्रस्ताव, अस्वीकार गरियोस् भन्ने प्रस्ताव परेको भएर त्यसलाई कसरी भोलि व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले लामो छलफल गऱ्यौँ र प्रतिनिधि सभा नियमावलीले भनेअनुसार राजनीतिक पार्टीहरूबीच सहमति गरेर त्यसमा आफ्ना कुरा राख्ने, त्यसलाई निर्णयार्थ प्रस्तुत गर्ने भन्ने विषय टुङ्ग्याएको छ एउटा कुरा। अर्को कुरा भोलि प्रमुख प्रतिपक्षी दलको नेताले बोल्ने पनि कुरा छ। अब त्यो पनि भोलिको कार्यसूची अलि धेरै र अलि लामो हुने भएर त्यहाँ कहाँ कतै केही सम्झौता गर्न सकिन्छ कि भन्ने छलफल भयो।
275 सदस्य प्रतिनिधि सभामा कंग्रेस एमाले सहित जसपा, जनमत, लोसपा र नाउपाको मात्रै पनि 188 सिट हुँदै सहजै पारित हुने देखिन्छ। तर 59 सिट रहेको राष्ट्रिय सभामा भने अध्यादेश पारित हुन 30 सिट आवश्यक भएकोले 30 सिट पुर्याउन सत्तापक्ष र प्रतिपक्ष दुवैलाई मुस्किल देखिएको छ। राष्ट्रिय सभामा प्रतिपक्षी दलबाट 26 सिट नै रहेको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल अध्यादेशको विपक्षमा उभिँदा प्रतिपक्षतर्फ पनि 29 सिट नै पुग्ने देखिन्छ। अध्यादेश पारित गर्ने बहानामा उपेन्द्र यादव सत्ताको दाउपेचमा छन्। अध्यादेशको पक्षमा उभिनका लागि यादवले मधेस प्रदेशको बार्गेनिङ गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।